सबभन्दा पहिले तपाईँ आफ्नो सीमा स्पष्ट राख्नुहोस्। तपाईँमा कसैलाई पनि सताउने, धम्काउने, मार्ने, त्रसित बनाउने, चिढाउने तथा पीडित बनाउने अधिकार छैन। अरूलाई पनि तपाईँप्रति यो क्रियाकलाप गर्ने अधिकार छैन। तपाईँ एक कर्मचारी हुनुहुन्छ। यदि तपाईँले आफ्नो काम सही तरिकाले गरिरहनु भएको छैन भने तपाईँको गल्ती वैयक्तिक रूपमा शान्ति तथा तार्किक ढङ्गले बताइनुपर्छ। यदि यसो गरिएन भने त्यो दुर्व्यवहारको श्रेणीमा आउँछ। तपाईँले दुर्व्यवहारलाई सहन गर्नु हुँदैन। तपाईँले उसलाई शान्ति र तार्किक रूपले के भन्नुपर्छ भने उसले यस्तो व्यवहार तत्काल छोड्नुपर्छ, अन्यथा उसको त्यो क्रियाकलाप रोक्न तपाईँ कानुनी कारवाही गर्न बाध्य हुनुहुनेछ। आफ्नो स्थानमा डटिरहनुको अर्थ हो स्पष्ट सीमा तय गर्नु, मानदण्ड तय गर्नु, रेखा खिचेर यो भन्नु, म सधैँ सीमासम्म सहन गर्नेछु, यस पश्चात गर्ने छैन। आफ्नो सीमा तय गर्नुको अर्थ स्पष्टभाषी बन्नु हो। स्पष्टभाषी बन्नुको अर्थ हो आत्मविश्वासले आफ्नो स्थितिलाई स्पष्ट गर्नु। म यस प्रकारको कुरा सुन्ने छैन। मलाई लाग्छ तपाईँले मलाई धम्क्याइरहनु भएका तथा सताउनु भएको छ। यदि तपाईँले यो बन्द गर्नु भएन भने म बाहिर जानेछु। तपाईँलाई सताएको अवस्थामा भन्नुहोस्, मलाई यस प्रकारको व्यवहार ठिक लाग्दैन। तर कहिल्यै आफ्नो होस नगुमाउनुहोस्। यदि गुमाउनु भयो भने दोस्रो व्यक्तिलाई के महसुस हुन सक्छ भने उसले जितेको छ, बस उहाँबाट टाढा जानुहोस्। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।